यहाँ चाहिँ गाई बाख्रा होइन, यो के भन्छ, त्यो राम्रो लाग्यो। यहाँको ठाउँ बिक्री वितरण भइरहेछ, भैँसी पनि हुँदो रहेछ है, भैँसीको पाडो। आहा।
40 नराजा
अङ्कल नमस्ते, तपाईँले पनि ल्याउनु भएको छ यहाँ बेच्न?
भिडियो। नमस्ते हजुर। हजुर गाई छ हजुर।
के ल्याउनु भएको छ? कुन चाहिँ गाई हो यो? रातो?
म त्यहाँ उभिन्छु, भिडियो गर्नु नआउनु।
ल यो सो मेरो भ्लग युट्युबको लागि हो कि।
ल ल ल, मेरो यो यसको प्राइस भनेको 50को हजारको चलिरहेको छ अहिले।
ल यो गाई हो तपाईँको? कति हो यसको प्राइस, कति राख्नु भएको छ दाम? 50,000।
यो बर हो।
बरो बाछो त राम्रो रहेछ है।
बिहाको 12 दिन भयो।
ए बिहेको 12 दिन।
हजुर, दुध 5 लिटर छ अहिले।
कति के छ दुध चाहिँ, कति लिटर? 5 लिटर। ए ओके ओके। कहाँबाट आउनुभएको तपाईँ?
म यो लखनपुर हो।
लखनपुरबाट।
ए म के अरे के भन्छ भने नि,
हजुर,
कमल छ
कमलसाबाट। राम्रो लाग्यो उहाँको गाई रहेछ, 50,000को हाराहारीमा बेच्न खोज्नु भएको रहेछ।
छैन, अरू छैन। निक्लिन्छु अहिले, निक्लिन्छु म।
ल आहा। गाई यो पशु हाट दमकको है, दमकको पशु हाट। पशु हाटमा चाहिँ अब के भन्ने, यहाँ पशुहरू विभिन्न बिक्री वितरण भइरहेछ।
आधी घन्टा आधी घन्टा फोन
यहाँनिर पनि किनबेचको तयारी होला जस्तो लाग्यो।
होइन होइन।
कसको गाई हो यो हजुर? कसको गाई हो यो? हो ए उहाँको हुँदो रहेछ। कहाँबाट आउनुभएको तपाईँ?
मेरो यहीँ तलतिरबाट।
ए कति राख्नु भएको छ यसको दाम?
हजुर, यसको प्राइस 25 राखेको छ।
यसको प्राइस कति राख्नु भएको छ दाम? 25,000। ब्याउने या ब्याइसकेको कस्तो हो?
होइन, यो थारो नै हो, भर्खरको नदाँतेको।
मतलब कोरोली गाई।
कोरेली।
ए ओके ओके। यसलाई के गाई भन्छ?
यो होलस्टेन।
होलिस्टिन गाई।
हजुर, Holstein हो।
ए ओके, ल thank you.
भिडियो गर्नुभयो?
यो युट्युबको लागि हो कि मेरो ब्लगको लागि।
ए ल ल ल ल, मेरो पनि गर्नुभयो नि।
जस भइरहेछ तपाईँको?
हो ल ल, यो
भइरहेछ भइरहेछ।
ल मेरो गाई हो।
ल तपाईँको गाई रहेछ है, एकदम राम्रो।
ए हेर्नु।
होइन यस्तो हो क्या अङ्कल, म यहाँ यो दमकको पशु हाटमा चाहिँ पहिलोचोटि पसेको। अनि यहाँ चाहिँ यहाँको विशेष गरी यहाँ चाहिँ पशुहरू मात्रै बिक्री वितरण होला होइन?
हजुर हजुर
यहाँ गाई माथि भैँसीको पाडोहरू बिक्री वितरण भइरहेको थियो, यहाँ भैँसी पनि रहेछ, बाख्रा स्पेसली। आहा, राम्रो राम्रो बाछोहरू पनि रहेछ। ओ के हो यसले त मलाई हान्न हान्न खोज्यो त यार है। आहा, ओहो म गर्दै। आहा, ओ यहाँ कस्तो राम्रो राम्रो बरहरू पनि रहेछ है, गोरुहरू पनि। ल यो गाई चाहिँ अझै राम्रो रहेछ। ए माथि यो गाडी गाडी यहाँबाट गाडी गाडी लाँदो रहेछ नि त नि। बाख्रा त पुरा हिँडिसकेछ, अलिक ढिलो आएछु म। यो तल चाहिँ भैँसीको बथान जस्तो छ हो। एकचोटि म तपाईँहरूलाई पनि त्यस्तो देखाइहाल्छु ल गाई चाहिँ। आहा, गर्मी यस्तो छ फेरि, कस्तो घाम लागिरहेछ कि आज। हिजो र आज चाहिँ लास्टै चर्को घाम लागिरहेछ यहाँ। अघि नै 34 डिग्री सेल्सियस लागिरहेको थियो। ब्रदर नमस्ते। नमस्ते,
हजुर,
कहाँदेखि आउनुभयो तपाईँ?
म त यतै आएको यहाँ घुम्नलाई।
ए हो।
हजुर,
ओ यता रहेछ नि त अनि। आहाहाहा। यो चाहिँ पाडो राँगो रहेछ। यो चाहिँ सायद तराईतिर स्पेसली जोत्नको लागि काम दिन्छ होइन। आमामामा, लास्ट गर्मी भएन होला यिनीहरूलाई। यस्तो घाम पाइयो पाइयो, हेर्न त होइन, छानेर लाने हो होइन, छानेर लाने हो, छानेर। यहाँ त भैँसी र गाई रहेछ स्पेसल। यो लाइन सट्ट दुई लाइन रहेछ, यो चाहिँ तल्लोपट्टि लाइन हो।
यो राँगो होला सायद, कस्तो राम्रो रहेछ यो राँगो त। अब हाँला हाँला टाइपको गाईहरू कस्तो राम्रो राम्रो रहेछ यहाँ त। आम्मामा, म पशु हाट त म त आजै छिरेको त। ओ my God, यो तल्लो झन् गाई त कस्तो राम्रो रहेछ। आहा, यो हो नि त। यहाँ चाहिँ गाडीमा लोड गर्दैछ। भाइजान, यो बेचिसक्नु भएको हो? हजुर, बेचिसक्नु भएको यो? हो, यो चाहिँ के रसिद हो?
रसिद हो।
ए, यो चाहिँ मतलब लाइक यो त रसिद चाहिँ कसरी लिनुहुन्छ तपाईँहरूले?
त्यो मलाई थाहा छैन, म त यो इन्ट्री मात्रै गर्ने हो, काउन्टरमा लेख्ने थाहा हुन्छ, मलाई थाहा छैन।
ए, इन्ट्री मात्रै गर्नुभएको? ए ओके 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 ओके। बा, यो तपाईँको हो? कसरी बेचिसक्नुभयो?
छैन बेचेको।
छैन बेचेको? ए, जोडा राँगो कसरी यो दुइटाको प्राइस दाम? हजुर,
1.5।
1.5, 1,05,000। ओके, भनेपछि 52,500 500 पऱ्यो होइन गोटाको। हान्यो भने सकियो अहिले। यार, खुट्टा त पुरा गोबरै गोबर भयो जस्तो छ मेरो पनि। जस राम्रो राम्रो रहेछ यहाँ। यो चाहिँ दाइ तपाईँको यो? हजुर, कति प्राइस कहाँदेखि आउनुभयो?
हो, यो सुनबर्सी नगरपालिका 9।
ए है, यो पहिलो बेती हो कि क्या हो?
यो पहिलो बेते भएर थारो भइसक्यो।
ए के अब यस्तो के को दाममा, मासुको दाममा बेच्ने हो कि पाल्ने?
अब यो मासुकै दाममा
ए कति पर्छ सरदर यसलाई?
सरदर राख्न त 1.15 राखेको, अब बेच्दाखेरि चाहिँ अलिक कम बेस हुन्छ, 1.15
15 भन्नाले 1,15,000। ए ओके, ए ओके ओके, तर राम्रो रहेछ है यसको।
यसो कम बेस चाहिँ हुन्छ।
होइन, पशु कार्यालयमा यसो ट्रिटमेन्टको लागि जानु भएन, उपचार गर्नु भएन? हुन्छ त यसको,
उपचार यसको थारो भइसकेपछि यसको उपचारै छैन, जति एआई गरे पनि हुँदैन।
हो र? है एआई गर्दा पनि भएन, तर भैँसी राम्रो रहेछ। के भैँसी भन्छ यसलाई?
यसलाई गुजराती।
गुजराती। ए ओके ओके, ल यसको प्राइस चाहिँ 1,15,000। My God, यो लाग्यो यहाँको प्राइस मलाई। यहाँ चाहिँ टक्क सामानहरू।
यो चाहिँ कसरी खोज्छ?
चिसो हो आन्टी?
200 दिनुहोस् फिर्ता।
आन्टीको पैसा राख्ने त डर रहेछ नि त अनि यहाँ त फेरि।
भन्छ यता चाहिँ नदेखाउनु।
कसरी ग्लासको
अहिले बन्द भएछ सर।
बन्द भयो? अब चिसो खाइदिउँ भनेको बन्द भयो भन्नुहुन्छ उहाँ हो।
गोरु यसो कहाँबाट जाने?
9000मा यो चाहिँ 12,000।
कसो छ प्राइस ब्रदर? यसको कति हो?
यो 12,000।
12,000। के भएको यसले अलिकति के हो यो?
यता 18,000।
कुनको 18,000? यसको
राँगा 1.50 अरे।
यो पल्लो रागो
यसको चाहिँ 1 लाख अरे यस्तो।
यसको 1 लाख। यसको 1 लाख कति भन्नुभयो पल्लोको? यो पल्लो चाहिँ अलिक राम्रो रहेछ।
होइन
किनबेच हुँदो रहेछ, बार्गेनिङ हुँदैछ।
महिनामा म लेखाएको मान्छे नै।
नमस्ते बुवा हजुर, कहाँदेखि आउनुभयो?
नमस्ते बाबु। बाबु हाम्रो चाहिँ दमक साथै हो होइन, हाम्रो पाडा पाडी किन्न छैन, यो ल्याएको नानी ल्याएको 30-40वटा थियो, अब 20-22वटा छ होइन, अब अरू बेचिसक्यो।
ए ओके, के रागा किन्न आउनुभएको? ए तपाईँले ल्याउनु भएको? ए हजुर, ए ओके ओके। तर एउटै नम्बरी रहेछ क्या यो त हो, एउटै नम्बरी खालको होइन?
समाङ फेरि उहाँ ए उहाँ भाइ हाम्रो समाङको भाइ कि हाम्रो गाउँ फेरि एकै ठाउँ नानी त लिम्बू
हजुर लिम्बू हो उहाँ? खोइ को हो लिम्बू?
उहाँ
हौ सेवारो है, हौ लुङ्गा, हौ लु सेवारो भुइँसोरी, हौ कहाँदेखि हो लुङ्गा भनौँ त?
ल सेवारो नमस्ते।
अब एउटा नम्बर हेर त जम्मै एकै पल्टनको छ त अनि फेरि।
एउटै पल्टन छ।
एउटै पल्ट नानी, मेरो नानी मेरो भाइ फेरि मेरो बुवा चाहिँ समाङको
हौ तपाईँको भाइ,
रानीको 5
भाइ हो होइन, हाम्रो पहाड पाँच थरको रानी गाउँ, मेरो पाँच थरको सराङ डाँडा होइन।
हौ तपाईँ पनि लिम्बू?
म चाहिँ आमा राइनी लकाइ खड्का छेत्री है बाबु भाइ, सेवारो है बाबा।
हौ फेरि हौ सेवारो है सेवारो।
नानी के छ अरे हजुर?
हौ म त राई हो नि।
किराँती याक्थुम चुम्लुङ।
हौ हौ राई हो है लु ल।
धन्यवाद बाबु।
हौ लु हेरौँ।
हामी त नानीहरू न, हामी सुगारको दिन त यहाँ किराँत भवनमा नि चाप्रुङ नाच्नु चाप्रुङ च्याङब्रुङ आउनु हुँदैछ।
अब भोलि हाम्रो हर्क साम्पाङ आउँदै हुनुहुन्छ त।
भोलि त मादल हामीले 6वटा तयार गरेका छौँ।
हौ भेरी गुड, यतिको चाहिँ हुनु पर्यो है।
ल ल ल धन्यवाद भाइ, बधाई छ है हजुरलाई।
ओहो
ल हाम्रो समाङकै उहाँ रानी गाउँ, हाम्रो डम्बर समाङकै मन्त्री खानदानको परिवार उहाँ है।
लु सेवारो। हौ रानी गाउँको। हौ भेरी गुड।
केरू
केरो है समाङकै
फेरि
केरू हो, केरू मेरो परिवार सम्बन्धी हो। मेरो परिवार।
साह्रै रमाइलो हुँदै रहेछ यहाँ।
भाइ यो राम्रो छ। भोलि हाम्रो आउँदैछ है नेता हाम्रो हर्क साम्पाङजी।
हौ म पनि आउँदैछु त्यहाँ भोलि।
मैले 5-6वटा चिया पनि ठिक पारेको छु।
हौ 5वटा च्याप्रुङ। Very good. कस्तो लाग्छ भनौँ त हर्क साम्पाङको दुई शब्दमा?
दबाई बाजाहरू पनि छ हजुर।
हर्क साम्पाङ कस्तो लाग्छ दुई शब्दमा?
हर्क साम्पाङ भनेको देशको कर्णधार हो, एकदम कर्णधार हो। ऊ जस्तो सबै व्यक्ति मेचीमा काली आउनु भने देश अर्कै हुन्छ, अर्कै हुन्छ हजुर।
Very good. अरू नेता र उहाँमा के फरक छ? अरू नेता र उहाँमा के फरक छ भनौँ त?
अरूमा 5 छ भने उहाँमा 95 बढ्ता छ। हामीले आस्था देखाएको छौँ नि त।
ल यो चाहिँ
हामी धरानवासी नभए त्यहाँ धरानको सबैमा सोध्छौँ, हामी त्यहाँ गएर पनि सोध्छौँ कि के छ भन्दाखेरि हर्क साम्पाङ जस्तो उहिलेदेखि भएको भए धरान अर्कै हुन्थ्यो। अब यस्तो नेता त हामीले त हराउनु हुँदैन भन्ने मान्छे धेरै छ। 5 जनाले विरोध गर्दैछ, तर 95ले चाहिँ उहाँलाई बधाई दिएको छ। म पनि बधाई दिन्छु यहाँबाट, दमकवासी होइन, म बधाई दिन्छु है भाइ।
ल भेरी गुड। ल ल एकदम खुसी लाग्यो होइन।
ल
म यसो घुमिरहेको थिएँ आज यसो पशु हाट पहिलोचोटि यसो पसेको।
हस् हस् नानी छोरा होइन, मलाई चिन्नुहुन्छ?
किराँत भवन चाहिँ यहाँनिर रहेछ, भोलि सायद प्रोग्राम हुन्छ यहाँ। हजुर नमस्ते, कस्तो ह्यान्डसम भएर आउनुभयो त तपाईँ? कहाँदेखि आउनुभएको?
ममैबाट ममै।
कहाँबाट भन्नुभयो? ममैबाट। हजुरको नाम?
मेरो रेस बहादुर थोप्रा फागो।
ए फागो, लिम्बू पर्नुभयो।
हजुर हजुर, सेवारो, धन्यवाद।
ल सेवारो है बाजे, हजुर सेवारो सेवारो।
बाबाको घर कहाँ?
मेरो त खोटाङ हो, यसो यतिकै यसो आज फर्स्टचोटि यसो पसेको, यसो घुमे।
ल हवस् हवस्।
हस् हुन्छ हुन्छ बाजे। ओहो हो, लास्टै घाम लाग्यो, अब म निस्किन्छु गाइज। सो तपाईँहरूलाई पनि यसो पशुहरू चाहिन्छ भने चाहिँ यसो गाई होइन बाख्रा त अब मैले आज भेट्न पाइनँ, म अर्कोचोटि आउँछु। बाख्रा भैँसी रागो चाहिँ पाउँदो रहेछ यहाँ स्पेसली।
इमान्दारले।
ल यहाँ जोडाएर घामले कस्तो पोलिरहेको होला यार यिनीहरू।
आउनुभयो भने चाहिँ सो के भन्छ, यहाँबाट चाहिँ हामी पशुहाटको बस पार्कमा हामी पुग्छौँ। Thanks for watching and subscribe सबैजनाले गरिदिनु होला। Thank you very much guys, thank you.